ज्ञान दिनुहोस्, उहाँलाई दीर्घायु दिनुहोस्, ताकि अझै उहाँले क्रिस्चियनहरूलाई पनि सघाउन सकोस् है। हाम्रो प्रार्थना चाहिँ यो हुन्छ है, मारिदिइहाल्नुहोस्, ठहरै पार्नुहोस्, हाम्रो प्रार्थना हुँदैन। अनि यस्तो प्रार्थना कसैले गर्छ भने पनि परमेश्वरले सुन्नु हुँदैन। किन? उहाँले प्रेम गर्नु चाहिँ हामीलाई सिकाउनु भएको हो। मैं तुमसे प्यार करता हूँ, वाह, त्यो शब्द क्या मजा आउँछ है, मैं तुमसे प्यार करता हूँ। तर यो सबै प्रेम चाहिँ माथिबाट परमेश्वरले सिकाउनु भएको है। यो संसारलाई नै उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो। प्रेमको खातिर आफैले आफैलाई सुम्पनु भयो। यसै कारण मैले भन्दैछु, उहाँ जन्मनु मात्रै भएको भए चाहिँ आज यो क्रिसमस जुन तपाईँहरूले हामीले मनाउँदैछौँ सफल हुँदैन। तर उहाँ त मर्नुभयो, तर मरेर चाहिँ उछिनेर तेस्रो दिनमा जिउँदो हुनुभयो। मानिसले हेर्दा हेर्दै स्वर्ग जानुभयो। यही यीशु अब फेरि पनि आउनुहुनेछ, आउनुहुनेछ। त्यसैको बाटोमा चाहिँ आज तपाईँ हामी विश्वासीहरू यहाँ उपस्थित छौँ। हामी चाहन्छौँ सबैजना विश्वासी मेरै मण्डलीमा आओस्। यो हाम्रो कति साह्रो घटिया व्यवहार हो, यो स्वार्थ विचार कहाँ अटाउनु पनि पऱ्यो नि। त्यसै कारण हामी जहाँ बसेर सेवा गऱ्यो भने हामी सबैजना चाहिँ परमेश्वरको छोराछोरी भनेर बुझ्नुपर्छ। बाटोमा भेट्दा तँ फलानाको म फलानाको भन्नु हुँदैन। हामी जुन मैले अझ अस्ति हाम्रो महासङ्घको अध्यक्षज्यूहरूलाई पनि दुई तिन ठाउँ गएर पनि भने, अब हामी मान्छे कन्फ्युज भयो, घरि यता आउँछ मेरो महासङ्घ भन्छ, उहाँको अर्को महासङ्घ भन्छ। हामी सबै जोडेर महासङ्घलाई एउटा बनाउँ, एउटा बनाउँ। मेरो अध्यक्षता छोडिदिन्छु, मेरो अफिस पनि छोडिदिन्छु, मेरो बिल्डिङै तपाईँहरूलाई म अफिसको रूपमा दिन्छु, भाडा तिर्नु पर्दैन। एउटा बनाउनुहोस्, सबैले चिनोस्, महासङ्घ एउटै छ है भनेर चिनोस्। तब त हामी त निस्कन सक्छौँ नि, होइन? यसै कारण हामी महासङ्घ किन एउटा हुन सक्दैनौँ? यहाँ एकदम ठुलो यो यसको म खोज अनुसन्धान गरेर कुनै किताब निकाल्छु, म अर्को प्रेस मिट राखेर भन्छु, हामी महासङ्घ किन एउटा हुन सक्दैनौँ? यसो मलाई दुःख लाग्दैछ। मैले त भनिसकेँ, अहिले पनि भन्दैछु, टेलिभिजनबाट पनि सुन्नुहुँदैछ, महासङ्घ एउटा हुन्छ म त भनौँ, मेरो अध्यक्ष पद छोडेर तपाईँलाई दिन्छु, गर्नुहोस्, सघाउँछु। म छोडेर फेरि बाहिर जान्छु भनेको होइन, सघाउँछु, होइन? हामी सबैजना एउटै भएर चाहिँ प्रभुका छोराछोरी बाटोमा भेट्दा जय मसीह। अहिले त कसैलाई जय मसीह कसैलाई खै मसीह भन्नुपर्ने स्थिति आइरहेछ। त्यसले गर्दा हामी सबैजना जय मसीह। मैले अस्ति पनि एक ठाउँ गीत गाएँ, तिमी विश्वासी म पनि विश्वासी, संसार हाम्रो परदेश हामी त प्रवासी भनेर। म गीतकार भएकोले गर्दा धेरैवटा गीतहरू निकालिसकेको छु र क्रिसमसको गीत मैले अहिले बनाउन सकेको छुइनँ। किन? मलाई त्यो डेट नपाएको कारणले गर्दाखेरि। यसै गर्दा हामी सबैजना एकै भएर अबको दिनहरूमा चाहिँ हामी विश्वासीलाई पहिचान्नुहोस्। झुटा शिक्षा झुटा शिक्षा नै हो, तर हामी विश्वासी साँचो प्रभुका छोराछोरी चाहिँ एक भएर हामी जान सकौँ। यही नै मेरो शुभकामना। जय मसीह।